सब्स्क्राइब गर्नुहोस् नेपाली ग्लोबल मञ्च युट्युब च्यानललाई, प्रेस गर्नुहोस् बेल आइकन हाम्रो यस्तै लेटेस्ट भिडियो प्राप्त गर्नलाई।
हाल नेपालको सङ्घीय तथ्याङ्क अनुसार गाउँपालिका मेल्ले गाउँपालिका वडा नम्बर 6 नवाघर र कैलाली जिल्ला उपनगरपालिका धनगढीमा बसोबास गर्दै प्रवासको मुम्बईमा पनि मेरो बसोबास सञ्जय गान्धीनगर जोगेश्वरी इस्टमा बसोबास हो। मेरा बुवाको नाम सूर्यसिंह खड्का र हाल बुवा हुनुहुन्न, तैपनि बुवाको मैले आफ्नो हृदयदेखि उहाँलाई भावपूर्ण श्रद्धाञ्जली गर्दैछु। र मेरो नाम उदयराज खड्का। यो हाम्रो सोवंशी समाजले स्थापित 2027/1/2019का दिनमा हामीले स्थापित गरिएको तपाईँहरूलाई जानकारी गराएको छु। र हामीले यसको भावना विचार उद्देश्य हाम्रा थुप्रै छन्। हाम्रो उद्देश्य भनेको प्रवासमा बसेका नेपाली आम नेपाली दाजुभाइलाई समाजसेवीको हिसाबमा उहाँलाई सहयोग गर्ने हाम्रो अपेक्षा आशा हो। र हाम्रा विगतमा दिनमा पनि हामीले गरिआएका नै छौँ समाजसेवी कामहरू। र हामीलाई यो सोवंशी समाज खड्का खोल्नको हामीलाई सोवंशीलाई चित परिचित गराउन हाम्रो परिवारभित्र पनि हामी चित परिचित भएका छैनौँ। चित परिचित गराउनको लागि पनि हामीले एउटा सोवंशी खड्कालाई हामीले यो स्थापित गरेका छौँ। र हामी विगतका दिनमा पनि तन मन लगाएर पनि यो सोवंशी खड्कालाई हामी उच्च हिसाब पदमा उच्च हिसाबमा लिनेछौँ भन्ने आशा अपेक्षा पनि तपाईँप्रति राखेका छौँ। र हामीले गर्नुपर्ने कार्य थुप्रै छन्, तर जब पसिनाले मान्छेलाई सताउँदैन तब मान्छेलाई चेतनशील आउँदैनन्, चेतना आउँदैनन् भनौँ न। जो मान्छेलाई पिर पर्छ त्यही मान्छेले नै बाँच्न सिकाउँछ, जो मान्छेलाई ऋण हुँदैन त्यो मान्छेले नै कमाउन सिकाउँछ, र जो मान्छेले नै जो शत्रुसँग लड्न सक्दैन त्यसले नै सफलता दिन सक्दैन भन्ने हाम्रो त्यस्तो किसिमको छ। तपाईँहरू अब हामी आज थुप्रै साथीहरू उपस्थित हुन सकेका पनि छैनन्, तर हामीले एउटा तपाईँहरूलाई हाम्रो यो सोवंशी खड्काको उसमा पत्रकारिता गरिदिएकोमा तपाईँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र तपाईँको टिम सम्पूर्णलाई मेरो तर्फबाट र सोवंशी खड्का तर्फबाट पनि धन्यवादको दिन चाहन्छु। हवस् त, धन्यवाद। सन्दर्भमा हामीले देश विदेशमा छरेर बस्नुभएका सोवंशी कुल अत्रि गोत्र मध्यम शाखाका सम्पूर्ण दाजुभाइ हुनुहुन्छ भने हामी कहाँ कन्ट्याक्ट गरेर हामीसँग सम्पर्क गरेर हाम्रो साथमा हातमा हात कान मिलाएर साथ दिनुहोला भन्ने र कन्ट्याक्ट गर्नुहोला र हामीलाई के सहयोग गर्नु छ भने तपाईँ हामी मिलेर सहयोग गरौँला। एक ठाउँमा जुटाउनको लागि पनि हामीले ठुलो एउटा मिडिया समेत हामीले तपाईँहरूलाई अवगत गराएका छौँ। तपाईँहरूले जहाँ जहाँ जुनसुकै ठाउँमा बसे पनि सोवंशी खड्का र आफ्नो का लागि तपाईँहरूले पहल गरिदिनु होला भन्ने त्यो पनि अनुरोध गर्न चाहन्छु। नेपाल होस् या विदेश अन्य जुनसुकै विश्वभरिमा छरेर बस्नुभएको छ भने उहाँलाई पनि आग्रह र अनुरोध छ।
नमस्कार, मेरो नाम जनक खड्का हो। मेरो बुवाको नाम दल खड्का हो। मेरो घर मेल्ले गाउँपालिका सरानी, बिन्दुवासिनी सरानी हो, वार्ड नम्बर 1, वार्ड नम्बर 5। र हाल म यो मुम्बईमा आएको 1900 सौमा यहाँ बम्बई आएको हुँ। त्यसपछि मैले यहाँ बम्बईमा भएका हाम्रा दाजुभाइ बिचको हरेक किसिमका समस्याहरूलाई समाधान गर्नको निमित्त हामी यहाँ सङ्घ संस्थामा पनि लाग्यौँ। तर पनि हाम्रो दाजुभाइको समस्या भनेको हाम्रो समस्या हो, तर दाजुभाइलाई तिछर बिछर गरेर हामी हाम्रो समस्यालाई समाधान गर्न सक्दैनौँ। हामी दुध मिठो कि बुझ मिठो भनेर भन्छन्। हाम्रो समाजलाई, हाम्रो वंशलाई बढाउनको निमित्त, हाम्रो समाजलाई अगाडि बढाउनको निमित्त, हाम्रो पहिचान देखाउनको निमित्त आज यो सोवंशी खड्का समाज भारतको स्थापना बाजे उदयराज खड्का र मेरो सल्लाहमा र अन्य दाजुभाइको राय सल्लाहमा आज हामी यो सोवंशी खड्का भारतको स्थापना गर्न गरेका छौँ। र म अरू यो ग्लोबल मञ्चको माध्यमबाट हाम्रो सोवंशी खड्का जहाँ तहाँ भए पनि तपाईँहरूले हाम्रो वंशलाई, हाम्रो समाजलाई इतिहास बढाउनको निमित्त, इतिहास बनाउनको निमित्त तपाईँहरूको साथ र समर्थन बिना अधुरो रहनेछ, हामी अपाङ्ग हुनेछ भन्ने आशा गरेको छु। र म यति भन्दै यो ग्लोबल मञ्चलाई आज हाम्रो यो समाजको उसलाई तपाईँ यो माध्यमबाट पुर्याइदिनु हुनेछ भन्ने आशा व्यक्त गर्दै म तपाईँलाई धन्यवाद दिन्छु। होस् त, धन्यवाद।